नमस्कार, दैनिक राशिफलमा यहाँहरू सबैलाई स्वागत छ। आज मिति 2081 साल भाद्र महिनाको 15 गते शनिबार, त्रयोदशी तिथि 55 घडी 44 पल्लासम्म। त्यस्तै गरी तिख्य नक्षत्र छ 39 घडी 11 पल्ला। चन्द्र राशि आज कर्कटमा, सूर्योदय बिहान 5:42 रह्यो भने सूर्यास्त भएर साँझ 6:24 रहनेछ। तदनुसार 31 अगस्त 2024 प्रस्तुत छ आजको राशिफल। पहिलो राशि मेष राशि रहेको छ। पहिलो राशि मेष राशि। मेष राशि हुनेहरूको लागि आज समय शुभ रहेको छ। आय आर्जनमा वृद्धि हुनुको साथै जमिन सम्बन्धी कारोबार, कुनै पनि जमिन सम्बन्धी कारोबार गर्दै हुनुहुन्छ भने तपाईँलाई आज फाइदा हुने योग परेको छ। त्यस्तै गरी व्यापार व्यवसायमा तपाईँलाई राम्रो छ, सेयर बजारमा पनि राम्रै छ। इष्टमित्र साथीभाइसँग रमाइलो भेटघाट होला, मिष्टान्न भोजन प्राप्तिको योग परेको छ। समग्रमा मेष राशिलाई आज शुभ समय रहेको छ। दोस्रो राशि वृष राशि रहेको छ। वृष राशि हुनेहरूको लागि समय अनुकूल रहेको छ, समय सामान्य रहेको छ। शिक्षामा गरेको लगानीबाट फाइदा हुनेछ भने दाम्पत्य जीवन सुखमय, प्रेममा सफलता हुनेछ। कुनै पनि नौला कामहरू गर्दै हुनुहुन्छ भने आजको दिन तपाईँको लागि शुभ नै रहेको छ। त्यसले गर्दाखेरि हरेक काम गर्दाखेरि तपाईँले बिहानी पख चाहिँ गणेशजीलाई सम्झेर चाहिँ आफ्नो दिनाङ्क अघि बढाउनु तपाईँलाई शुभ फल प्राप्त मिल्नेछ। तेस्रो राशि मिथुन राशि रहेको छ। मिथुन राशि हुनेहरूको लागि आज समय केही प्रतिकूल रहेको छ, केही झुटा आरोपहरू लाग्न सक्छ तपाईँलाई भने आफूले गरेको काममा पनि सन्तोष खासै मिल्ने छैन। काम गर्दा विवेक पुर्याउनु पर्ने हुन्छ। तपाईँले हरेक क्षेत्रमा काम गर्दा कुनै पनि काम गर्दै हुनुहुन्छ आज सचेत भएर अघि बढ्नुहोला। सत्यनारायणलाई सम्झेर आजको दिनाङ्क अघि बढाउनु तपाईँलाई शुभ फल प्राप्त मिल्नेछ। चौथो राशि कर्कट राशि परेको छ। कर्कट राशि हुनेहरूको लागि आज समय निकै शुभ रहेको छ। नसोचेको ठाउँबाट आज तपाईँलाई आम्दानीहरू बढ्नेछन् अथवा धन प्राप्ति हुने योग छ। तपाईँलाई पैतृक सम्पत्ति प्राप्तिको योग परेको छ भने शत्रुहरू पराजित हुनेछन्। पुरानो रोगबाट मुक्त हुने योग परेको छ। वैदेशिक क्षेत्रमा गरेको लगानीबाट उन्नति फाइदा हुनेछ तपाईँ कर्कट राशि हुनेहरूलाई। पाँचौँ राशि रहेको छ सिंह राशि रहेको छ। सिंह राशि हुनेहरूको लागि आज समय शुभ रहेको छ। पुराना रोगबाट तपाईँलाई पनि आजको दिन मुक्ति हुने दिन रहेको छ भने साथीभाइको सहयोग, शिष्टमित्र साथीभाइसँग सहयोग मिल्नेछ। प्रेम सम्बन्ध सुमधुर हुनेछ। दाम्पत्य जीवन सुखमय रहनेछ। राजनैतिक सङ्गठन बलियो हुनेछ। सामाजिक क्षेत्रमा पनि तपाईँले आजको दिन अघि बढाउनुहोला, तपाईँलाई शुभ फल प्राप्त मिल्नेछ। छैटौँ राशि रहेको छ कन्या राशि रहेको छ। कन्या राशि हुनेहरूको लागि आज समय केही प्रतिकूल रहेको छ। कुनै पनि काम गर्दाखेरि सोचेर गर्नुहोला भने तपाईँलाई रोगको प्रकोप बढ्न सक्नेछ। खर्च पनि धेरै हुन सक्छ। प्रतिस्पर्धी सक्रिय रहेका छन्। अरू क्षेत्रमा सामान्य रहे पनि दाम्पत्य जीवन र प्रेममा भने आज तपाईँलाई निकै नै शुभ फल प्राप्त मिल्ने भएकोले दाम्पत्य जीवन अथवा प्रेममय जीवन तपाईँको आज चाहिँ सफल छ। समग्रमा 60% तपाईँको आज दिनाङ्क निकै नै सुखमय रहेको छ। तुला राशि रहेको छ, सातौँ राशि रहेको छ। तुला राशि हुनेहरूको लागि समय अनुकूल रहेको छ। समस्यामा परिनेछ, विविध समस्यामा परिने योग परेको छ भने आज शिक्षाको क्षेत्रमा मान सम्मान चाहिँ तपाईँलाई बढ्नेछ। प्रेममा सफलता, दाम्पत्य जीवन सुखमय छ। आर्थिक कारोबार चाहिँ तपाईँले सोचेर गर्नुपर्ने हुन्छ। सेयर बजार सामान्य शुभ रहेको छ भने पढाइमा ठिकै समय रहेको छ। इष्टमित्र साथीभाइहरूको सामान्य सहयोगले गर्दाखेरि तपाईँको मनमा आज खिन्नता पैदा हुन्छ। त्यसले गर्दाखेरि सूर्यनारायणलाई सम्झेर चाहिँ तपाईँले आज दिनाङ्क अघि बढ्नु भने तपाईँलाई शुभ फल प्राप्त मिल्नेछ। तपाईँ तुला राशि हुनेहरूलाई। आठौँ राशि रहेको छ वृश्चिक राशि रहेको छ। वृश्चिक राशि हुनेहरूको लागि आज धार्मिक क्षेत्रमा मन जानेछ। गरेको काममा सफलता हुनेछ भने सहयोग गर्नेहरूको साथ पाउनेछ। सहयोगीले तपाईँलाई साथ दिनेछन् भने तपाईँलाई चारैतिरबाट खुसी प्राप्त मिल्नेछ। इष्टमित्रसँगको सम्बन्ध सुधार हुनेछ। दाम्पत्य जीवन सुखमय। समग्र सेयर बजारमा पनि तपाईँलाई शुभ फल प्राप्त मिल्नेछ। तपाईँ वृश्चिक राशिलाई। नौ राशि रहेको छ धनु राशि रहेको छ। धनु राशि हुनेहरूको लागि समय शुभ सामान्य रहेको छ भनौँ। खर्च बढ्ने योग परेको छ। दाम्पत्य जीवन भने तपाईँको सुखमय, प्रेममा सफलता छ भने व्यापार व्यवसायमा ठुलो लगानी तपाईँले आजको दिन नगरेको राम्रो। सेयर बजार मध्यम रहेको छ। हरेक क्षेत्रबाट साथ सहयोग चाहिँ तपाईँलाई आज मिल्छ भने सामाजिक क्षेत्रमा अग्रणी बढ्दा आजको दिन तपाईँको शुभ मिल्नेछ। तपाईँ धनु राशिको लागि। दशौँ राशि रहेको छ मकर राशि रहेको छ। मकर राशि हुनेहरूको लागि समय राम्रो रहेको छ। आजको दिनाङ्क रोकिएका कामहरू बन्नेछन् भने साथीभाइको सहयोग मिल्नेछ। दाम्पत्य जीवन सुखमय, आर्थिक कारोबारमा तपाईँलाई सफलता प्राप्त मिल्नेछ। सामाजिक राजनैतिक क्षेत्रमा पनि तपाईँलाई सफलता प्राप्ति योग परेको छ भने दाम्पत्य जीवन पनि सुखमय। त्यस्तै गरिकन सेयर बजारको लगानीमा अथवा सेयर बजारबाट तपाईँलाई आज प्रशस्तै फाइदा रहेको छ। 11औँ राशि रहेको छ कुम्भ राशि रहेको छ। कुम्भ राशि हुनेहरूको लागि आज समय निकै नै शुभ रहेको छ। बोलीको प्रभाव रहनेछ। समग्रमा बोलीको सकारात्मक प्रभाव रहनेछ आज भने मिठास रहनेछ भोलि वचनमा। मातापिताको सम्झना गर्दा काममा सफलता मिल्नेछ। कुनै पनि काम गर्दाखेरि तपाईँले आज पितृदेवीहरूलाई सम्झेर आफ्नो हरेक दिनाङ्कलाई आजको दिनाङ्कलाई अघि बढाउनु भने तपाईँलाई शुभ फल मिल्नेछ। इष्टमित्र बन्धु बान्धवबाट सहयोग प्राप्त मिल्नेछ। सेयर बजारमा नै समग्र आजको दिनाङ्क तपाईँको शुभ रहेको छ। अन्तिम तथा बाह्रौँ राशि रहेको छ मीन राशि रहेको छ। मीन राशि हुनेहरूको लागि आज समय शुभ रहेको छ। कुनै पनि काम गर्दै हुनुहुन्छ त्यो काममा तपाईँलाई फाइदा मिल्नेछ भने आर्थिक लाभ, व्यापारमा फाइदा, धार्मिक क्षेत्रमा मन जानेछ। सामूहिक क्षेत्रमा तपाईँको आजको दिनाङ्क निकै नै अग्रणी रहनेछ। आर्थिक पक्ष बलियो, व्यापारमा फाइदा, सेयर बजारमा पनि तपाईँको राम्रो छ भने इष्टमित्र साथीभाइको सहयोगमा हुँदा मन प्रफुल्लित होला। कुनै पनि रोकिएका कामहरू तपाईँको आज पुरा हुनेछन् तपाईँ मीन राशि हुनेहरूको लागि। हवस् त राशिफल आजलाई यति नै। भोलि पुनः अर्को राशिफल लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त नमस्कार।